तपाईँ इङ्ग्लिस सिक्न चाहनुहुन्छ? यदि तपाईँहरू मसँग लाइभ जोडिएर अनलाइन मार्फत घरमै बसी बसी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने हाम्रो नयाँ basic class, new basic class चाहिँ वैशाख 17 गतेदेखि सुरु हुँदैछ। यही वैशाख 17 गतेदेखि। टाइम चाहिँ साँझ 6 बजेदेखि 7 बजेसम्म, साँझ 6 बजेदेखि 7 बजेसम्म। र यदि तपाईँहरू नयाँ एडभान्स क्लास लिन चाहनुहुन्छ, जो साथीहरूले पहिल्यै बेसिक क्लास सिकिसक्नु भएको छ, यदि एडभान्स क्लास लिन चाहनुहुन्छ भने यही जेठ 7 गतेदेखि सुरु हुँदैछ। समय बिहान 6 बजेदेखि 7 बजेसम्म। नयाँ बेसिक क्लास चाहिँ साँझ 6 बजेदेखि 7 बजेसम्म र नयाँ एडभान्स क्लास चाहिँ बिहान 6 बजेदेखि 7 बजेसम्म। सो यदि तपाईँहरू क्लास लिनको लागि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा 9861244988 यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल म तपाईँहरूलाई वाट्सएपको माध्यमबाट नै उपलब्ध गराउनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि इङ्ग्लिस स्पिकिङ प्र्याक्टिस लिएर आएको छु। यहाँ चाहिँ मैले दुईजना व्यक्तिहरू, रवि र सीता, दुईजना व्यक्तिहरू बिचको इङ्ग्लिस कन्भर्सेसनलाई लिएर आएको छु। यसलाई म तपाईँहरूलाई नेपालीमा बुझाउनेछु। यहाँ विभिन्न नयाँ नयाँ वर्ड मिनिङहरू पनि आउँछन्, ती वर्ड मिनिङहरू तपाईँहरूले आफ्नो दैनिक जीवनमा युज गर्न सक्नुहुन्छ। सो जुन वर्ड मिनिङहरू तपाईँहरूलाई आउँदैन अथवा तपाईँको लागि नयाँ छ, त्यो चाहिँ तपाईँहरूले टिपोट गरेर राख्नुहोला है। अत्यन्तै महत्त्वपूर्ण वर्ड मिनिङ हुन्छन्। र इङ्ग्लिस ग्रामरको स्ट्रक्चरहरू कसरी यो कन्भर्सेसनमा युज भएको छ भन्ने कुरा पनि म तपाईँलाई डिटेलमा एक्सप्लेन गर्दै गर्दै जानेछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन, अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। अब हामी सुरु गरौँ हाम्रो आजको स्पिकिङ प्र्याक्टिस। अब हेर्नुहोस्, इङ्ग्लिसमा बोल्नको लागि है, हामीले आफ्नो मनमा लागेको कुराहरू कसैसँग कुरा गर्नको लागि, इङ्ग्लिसमा बोल्नको लागि चाहिँ मेनली त तपाईँले ग्रामरको स्ट्रक्चर त जान्नै पर्छ, त्यो नजानी त हुँदै हुँदैन है। ग्रामर स्ट्रक्चर र ग्रामर स्ट्रक्चरलाई चाहिँ अनि कसरी युज गर्ने भन्ने चाहिँ प्र्याक्टिस गर्नुपर्छ। यो चाहिँ हामीले बोलेर प्र्याक्टिस गरेपछि मात्र यो युज हुन्छ, सिकेर मात्र पनि पुग्दैन है त। अब यो सेन्टेन्सेसको माध्यमबाट म तपाईँहरूलाई सिकाउँछु कसरी युज गर्ने भनेर है त। अब यहाँ कन्भर्सेसनमा पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। रविले के भन्दैछ? Hey Sita, we have finally finished college, how do you feel? होइन, अब रविले सीतालाई के भन्दैछ? हे सीता, हे सीता यानि ए सीता भन्ने है। हामी इङ्ग्लिसमा हे भन्छौँ, नेपालीमा ए अथवा ओइ भन्छौँ होइन, ओइ सीता, ओइ राम बोल्छौँ नि, हे राम, हे सीता यसरी बोल्छौँ। We have finally finished college. अब हेर्नुहोस्, यो have finished भनेपछि के हुन्छ? Have plus V3। अब यो चाहिँ एउटा ग्रामरको स्ट्रक्चर हो कि यसलाई तपाईँले चिनेर यसलाई युज गर्न जान्नुपर्छ अनि मात्र हुन्छ है। यसलाई हामी प्रेजेन्ट पर्फेक्ट टेन्स भन्छौँ है। प्रेजेन्ट पर्फेक्ट टेन्समा छ यो सेन्टेन्स। अब यसको अर्थ के हुन्छ? We have finally finished college, यसको अर्थ हुन्छ हामीले चाहिँ फाइनल्ली अथवा अन्तत कलेज सकिसकेका छौँ, कलेजको पढाइ चाहिँ पुरा गरिसकेका छौँ भन्नु खोज्यो। ए सीता, हामीले चाहिँ आफ्नो कलेजको पढाइ चाहिँ पुरा गरिसकेका छौँ। How do you feel? How do you feel, यसको अर्थ हुन्छ तिमीलाई कस्तो लागिरहेको छ। अब यहाँनिर हेर्नु, यसमा डु लगाएको छ होइन, डु हाम्रो हेल्पिङ भर्ब छ, यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा छ, सिम्पल प्रेजेन्ट टेन्स है डु। अब यसको अर्थ तिमीलाई कस्तो लागिरहेको छ भन्नुहुन्छ, किनकि फिल भनेको एउटा महसुस गर्नु हो, यसलाई हामी खासै कन्टिन्युसमा त्यति बोल्दैनौँ, बोल्न पनि सकिन्छ है त। जस्तै अब how are you feeling पनि बोल्न मिल्छ यो सेन्टेन्सलाई। How are you feeling, तिमीलाई कस्तो लागिरहेको छ, प्रेजेन्ट कन्टिन्युस टेन्स। ल ए सीता, हामीले चाहिँ फाइनल्ली अन्तत आफ्नो पढाइ पुरा गरिसकेका छौँ, आफ्नो कलेजको पढाइ सकाइसकेका छौँ, तिमीलाई कस्तो लाग्दैछ, कस्तो लागिरहेको छ तिमीलाई? How do you feel, how are you feeling. यो how are you feeling पनि मिल्छ, तर जनरली चाहिँ how do you feel यसरी बोलिन्छ, यो एउटा स्टेटिभ भर्ब भएको कारणले है त। ल, सो ग्रामरको रुल्स हेर्नुहोस्, ग्रामरको रुल्स छ यसमा है। ल, तिमीलाई कस्तो महसुस भइरहेको छ भने फिलको अर्थ हुन्छ महसुस गर्नु है त। ल, अब यसको आन्सर सीताले के भन्दैछन् भन्दा I feel very happy but also a little confused, what should we do next? I feel very happy, यो पनि I feel V1 लगाइरहेछ, सिम्पल प्रेजेन्ट टेन्समा छ है। यसको अर्थ हुन्छ मलाई एकदमै खुसी लागिरहेको छ अथवा म एकदम धेरै खुसी छु होइन। अब यसलाई पनि I am feeling very happy भन्न पनि मिल्छ कि, है। तर I feel very happy यो स्ट्यान्डर्ड हुन्छ। मलाई एकदमै खुसी लागिरहेको छ, बट तर also a little confused. A little भनेको हल्का, थोरै। कन्फ्युज्डको अर्थ के हुन्छ? कन्फ्युज्डको अर्थ अलमलमा, अलमलमा अथवा अलमल्ल भने पनि भयो। अ लिटलको अर्थ के हुन्छ? हल्का, थोरै है। मलाई एकदम खुसी लागिरहेको छ, तर हल्का म अलमलमा पनि छु, हल्का म कन्फ्युज्ड छु भन्नुहुन्छ कि। But I am also a little confused भने कि म चाहिँ अलिक थोरै कन्फ्युज्ड पनि छु, अलमलमा पनि छु होइन। पढाइ त सकियो तर म अलिकति अलमलमा पनि छु। अब किन अलमलमा छु भन्दा हेर्नुहोस्, what should we do next? A सुडको use भएको छ। सुड भनेको हाम्रो मोडल भर्ब हो है। What should we do next भनेको चाहिँ अब के गर्ने त हामीले, अब हामीले के गर्नुपर्छ त? म एकदम कन्फ्युज छु, पढाइ त सकियो, अब हामीले के गर्नुपर्छ? What should we do next? सुडको अर्थ हुन्छ पर्छ, कसैलाई कुनै पनि काम गर्नुपर्छ भनेर सल्लाह दिनको लागि र कसैसँग चाहिँ सल्लाह लिनको लागि हामी सुडको प्रयोग गर्छौँ है त। अब अर्को हेर्नुहोस्, अब रविले के भन्छ फेरि? Yes I understand, I might look for a job first, I need to earn money है। अब सीताले त्यसो भनिसकेपछि रामले के भन्छ? यस हो नि, I understand. I understand means म बुझ्छु, V1। यो पनि सिम्पल प्रेजेन्ट टेन्समा छ है। म बुझ्छु, म बुझ्छु, मैले बुझ्नु, म बुझिरहेको छु भने मिल्छ यसलाई, म बुझिरहेको छु भने भन्न मिल्छ। I might look for job first, हेर्नुहोस् है, I might look for a job first, यहाँनिर माइट मोडल भर्बको प्रयोग भएको छ, मे माइट होइन। अनि लुक फरको अर्थ हुन्छ खोज्नु है, अनि माइटको अर्थ सम्भावनाको लागि। यसको अर्थ के हुन्छ भने I might look for a job first, यसको अर्थ हुन्छ पहिला चाहिँ म एउटा जागिर खोज्न सक्छु, म चाहिँ पहिला एउटा जागिर खोज्छु होला, मतलब पढाइ त सक्यो, अब हामीले के गर्ने त भनेर भन्दाखेरि चाहिँ म बुझ्छु, म त पहिला एउटा जागिर खोज्छु होला भन्दैछ है त रविले चाहिँ, म त एउटा काम खोज्छु होला। यो माइटको ठाउँमा तपाईँले कुड पनि युज गर्न सक्नुहुन्छ सम्भावनाको लागि, मे पनि युज गर्न सक्नुहुन्छ। अब मे भनेको अलिक बढी सम्भावना, माइट भनेको अलिक कम सम्भावना। म त एउटा जागिर खोज्छु होला भन्दैछ उसले है त, तर सम्भावना कम छ। हेर्नुहोस् यसरी मोडल भर्बको प्रयोग भएको छ। अनि वर्ड मिनिङ आउँदैन भने सार्नुहोस् कापीमा, लुक फरको अर्थ हुन्छ खोज्नु है त, अन्डरस्ट्यान्डको अर्थ हुन्छ बुझ्नु है। I need to earn money, I need to earn money भनेको मलाई चाहिँ पैसा कमाउनु छ क्या, पैसा कमाउन जरुरी छ मैले चाहिँ। जब हामी निड टु युज गर्छौँ नि, need to plus V1, यसको अर्थ हुन्छ कुनै पनि काम गर्न जरुरी छ भन्ने सेन्समा है त। अब यो प्रेजेन्ट भएर हामीले निड गऱ्यौँ, पास्ट भएको भए निडेड हुन्थ्यो, I needed to earn money हुन्थ्यो होइन। सो मलाई चाहिँ पैसा कमाउनु छ, पैसा कमाउन जरुरी छ मैले चाहिँ, त्यही भएर म चाहिँ एउटा काम खोज्छु होला पहिला भनेर रविले भन्दैछ है त। अब सीताले के भन्छन् हेरौँ। That sounds good, that sounds good, sounds यो भनेको भर्ब 5 हो, अनि द्याट भनेको सब्जेक्ट हो, सब्जेक्ट पछि सिधै V5 आउँछ भने यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो है त, सिम्पल प्रेजेन्ट टेन्समा युज भइरहेछ। अनि यो साउन्डको अर्थ के हुन्छ? यसको अर्थ हुन्छ सुनिनु। That sounds good, यो त राम्रो कुरा हो नि भन्ने मिनिङ यसको नेपाली के हुन्छ, यो त राम्रो कुरा हो नि भन्न खोजेँ। मतलब यो साउन्ड्स किन युज गरे भन्दा यो रविले भनेको कुरा सीताले सुनि नि त, साउन्ड आयो नि त होइन, हो नि। अनि यो त राम्रै राम्रै सुनिन्छ यो कुरा, पढाइसकिसकेपछि काम खोज्नु पैसा कमाउनु त राम्रै कुरा हो नि त, राम्रै सुनिन्छ भन्नु खोजेँ। That sounds गुडको अर्थ कि तिमीले भनेको कुरा ठिक हो भन्नु खोजेँ, मिनिङ यसरी बुझ्नु पऱ्यो। तिमीले भनेको कुरामा जस राम्रै राम्रै लागिरहेछ, राम्रै लाग्छ, राम्रै सुनिन्छ भने, किन उसले भन्यो अनि सुने नि त मैले, र सीताले सुनि नि त, अनि सीताले चाहिँ तिम्रो कुरा राम्रै सुनिन्छ भने क्या। So that sounds good simple present टेन्समा है। कसैले तपाईँलाई कुनै राम्रो कुरा भन्यो भने तपाईँले भन्यो that sounds good, कसैलाई भनेको कुरा तपाईँलाई मन परेन भने that sounds bad, यसरी भन्न मिल्छ कि है त। I may continue my studies, यहाँनिर चाहिँ फेरि मे युज गरिरहेको छ, माथि माइट युज गरिरहेको थियो, तल मे युज गरिरहेको छ है त। I may continue my studies भनेको चाहिँ मैले चाहिँ आफ्नो पढाइलाई नै, my studies मेरो पढाइलाई नै कन्टिन्यू गरिरहन सक्छु, कन्टिन्यू गर्न सक्छु अथवा आफ्नो पढाइलाई जारी राख्न सक्छु। यो मेको अर्थ पनि सम्भावना हो, यो ग्यारेन्टी होइन है। कन्टिन्यूको अर्थ हुन्छ जारी राख्नु है।
म चाहिँ आफ्नो पढाइलाई नै कन्टिन्यू गर्छु होला भनेर सीताले भन्दैछिन्, होइन? I want to do a master's degree. यो वान्ट, यो पनि भी वानमा छ, सिम्पल प्रेजेन्ट है त। म चाहिँ वान्ट टु do भने चाहिँ म चाहिँ गर्न चाहन्छु, के भन्दा मास्टर्स डिग्री गर्न चाहन्छु। म चाहिँ अब मेरो कलेजको पढाइ ब्याचलर्स त सकियो, अब म मास्टर्स डिग्री गर्न चाहन्छु। चाहन्छु भने अब वान्ट, चाहन्थेँ भने अब पास्ट भनेपछि के हुन्छ? वान्टेड हुन्छ। सो यो प्रेजेन्ट पास्टका कुरा, भी वान भी टूका कुरा, यस्तो कुराहरू चाहिँ तपाईँले जानेको हुनुपर्छ, होइन भने त कन्भर्सेसन कसरी गर्नुहुन्छ, होइन? I want to do a master's degree, म मास्टर्स डिग्री गर्न चाहन्छु भनेर सीताले भन्दैछिन् है त। अब फेरि रविले के भन्छ? That's a great idea, you can get better opportunities in the future. That's a great idea. That's, यो जुन द्याट्स छ नि, यो द्याट्स भनेको that is हो। यो that इजलाई सर्टकटमा द्याट्स भने है त। That is a great idea, यो त बहुत राम्रो विचार हो भने, यो त एकदमै राम्रो विचार हो भने, होइन? यो त एकदमै राम्रो विचार हो। यसलाई this is a great idea भने पनि हुन्छ, किन यो प्रेजेन्टमा यो त एकदम राम्रो आइडिया हो भन्न पनि मिल्छ। अब यसलाई that is गर्न पनि मिल्छ है त। अब you can get better opportunities in the future, हेर्नुहोस् है, त्यस्तो खतरनाक स्ट्रक्चर छैन। क्यान पनि एउटा मोडल भर्ब हो। क्यान पछि जहिले पनि भी वान लाग्छ, कुनै पनि मोडल भर्ब हो जहिले पनि फर्स्ट फर्म लाग्छ है त। You can get better opportunities in the future, अब यसको अर्थ के हुने हो भन्दा तिमीले चाहिँ भविष्यमा अझै राम्रो, बेटरको अर्थ के हुन्छ? बेटरको अर्थ अझै राम्रो, तिमीले भविष्यमा अझै राम्रो अवसरहरू पाउन सक्छौ है त। तिमीले भविष्यमा अझै राम्रो अवसरहरू पाउन सक्छौ। अब यहाँनिर जुन यो can use भएको छ नि, यो क्यान पनि एक्चुअली पोसिबिलिटीको लागि युज भएको छ, सम्भावनाको लागि। भनेको तिमीले चाहिँ भविष्यमा एकदम राम्रो धेरै अपर्च्युनिटीहरू, राम्रो अपर्च्युनिटीहरू पाउने सम्भावना एकदमै बढी छ भन्न खोजे, होइन? मास्टर्स डिग्री गरिसकेपछि त अझै धेरै अवसरहरू पाउने सम्भावना हुन्छ नि त। हो, त्यो हिसाबले यो क्यान चाहिँ यति एबिलिटीको लागि होइन। क्यान भनेको मोडल भर्ब हो जसलाई हामी एबिलिटीको लागि पनि युज गर्छौँ। कसैले कुनै पनि काम गर्न सक्छ, त्यो क्षमता छ भनेर। तर यति बेला चाहिँ पोसिबिलिटीको कुरा गर्दैछ है त। तिमीले भविष्यमा अझै धेरै अवसरहरू पाउन सक्छौ, यानि पाउने सम्भावना छ भनेर पोसिबिलिटीको कुरा गर्दैछ यो क्यानले है त। सो भनेपछि यो क्यानलाई कस्तो अवस्थामा प्रयोग गरिन्छ, अघि भने जस्तै सुडलाई कस्तो अवस्थामा प्रयोग गरिन्छ, यस्ता यस्ता ग्रामरका कन्सेप्ट चाहिँ तपाईँले सिक्नु पऱ्यो। त्यो सिकेपछि यो इङ्ग्लिस बोल्न अफकोर्स सजिलो हुन्छ है त। नेक्स्ट, सीता के भन्दैछन्? So look at this sentence, what Sita is saying. I hope so, but I will also try for some part-time work. I hope so. I hope so को अर्थ हुन्छ अब मलाई पनि त्यही आशा छ भने, होइन? रामले के भने तिमीले भविष्यमा अझै धेरै राम्रो अवसरहरू पाउन सक्छौ मास्टर्स गर्यो भने त एकदम राम्रो विचार हो यो त भनेर उसले भन्दा सीताले के भने I hope so, मलाई पनि त्यस्तै लाग्छ, मलाई पनि त्यही आशा छ। I hope, होपको अर्थ हुन्छ आशा गर्नु। अनि यहाँनिर पनि भी वान युज भइरहेको छ, सिम्पल प्रेजेन्ट टेन्समा बनिरहेको छ है यो पनि। But I will also try for some part time work. Will try, will plus V1, simple future टेन्समा छ है। तर but I will also try भनेको for some part time work भनेको चाहिँ के भन्छ भने म चाहिँ पार्ट टाइम कामको लागि पनि, केही पार्ट टाइम कामको लागि पनि कोसिस गर्नेछु भने है त। अब म चाहिँ केही पार्ट टाइम कामको लागि पनि कोसिस गर्नेछु। अब मास्टर्स त पढ्ने, तर अब अलिकति खर्च पनि चाहियो नि त, होइन? सो म चाहिँ पार्ट टाइम काम गर्दै पढ्छु भन्न खोजेँ उसले है। सो म चाहिँ पार्ट टाइम कामको लागि पनि कोसिस गर्नेछु भविष्यमा। So will try, simple future tense, एकदम सामान्य छ है। रविले के भन्छ? गुड प्लान, एकदमै राम्रो, राम्रो योजना, तिम्रो एकदम राम्रो योजना रहेछ भने, होइन, तिम्रो राम्रो प्लानिङ रहेछ भने। I could also join a training program to improve my skills. उसले के भन्यो फेरि रविले? I could, अब यति बेला यो जुन कुड आयो नि, हेर्नु, कुडको युज त जनरली दुईवटा हुन्छ। एउटा चाहिँ पास्टमा म यसो गर्न सक्थेँ, उसो गर्न सक्थेँ भनेर एबिलिटीको लागि हुन्छ भने, अर्को चाहिँ प्रेजेन्टमा यो एबिलिटी चाहिँ पास्ट एबिलिटी है, तर अर्को चाहिँ पोसिबिलिटी, सम्भावनाको लागि पनि हामी कुडलाई युज गर्छौँ। र यो सम्भावना चाहिँ हाम्रो कहिलेको हुन्छ? प्रेजेन्टको हुन्छ। I could also join a training program भनेको चाहिँ के हुन्छ भने म पनि एउटा ट्रेनिङ प्रोग्राम यानि तालिमको प्रोग्राम चाहिँ जोइन गर्न सक्छु, जोइन गर्छु होला भन्यो भने यो कुडको ठाउँमा तपाईँले मे माइट पनि लाउनु पाउनुहुन्छ क्या। सो म पनि एउटा ट्रेनिङ प्रोग्राम चाहिँ जोइन गर्छु होला। टु इम्प्रुभ my skills भनेको चाहिँ टु इम्प्रुभको अर्थ के हुन्छ? सुधार्नको लागि, होइन? सुधार्नु, इम्प्रुभ मिन्स सुधार्नु, अनि my skills, स्किल्स भनेको सिपहरू। सो म चाहिँ मेरो आफ्नो स्किल्सहरू सुधार्न अथवा आफ्नो सिपलाई सुधार्नको लागि एउटा ट्रेनिङ प्रोग्राम पनि जोइन गर्छु होला भनेर रविले भन्यो। रविले आफ्नो प्लानिङ सुनायो। अब यो जुन कुड छ नि, यो मोडल भर्ब हो। यो कुडको युज सिक्नु पऱ्यो तपाईँले। एबिलिटीमा कसरी युज हुन्छ, पोसिबिलिटीमा कसरी युज हुन्छ। अब यो कुड मात्र हुँदैन, यो कुडका फेरि परिवारै हुन्छन् होइन। यो पुरै इङ्ग्लिस ग्रामरका नियमहरू हुन्, यिनीहरू चाहिँ तपाईँले सिक्नु पऱ्यो क्या। हेर्नुहोस्, मैले जुन कुरा भन्दैछु यो सानो कुरा होइन, एकदम रियल कुरा हो कि तपाईँले यो कुराहरू सिक्नुपर्छ। कमसेकम यो कसरी युज हुन्छ भनेको एकचोटि एउटा आइडिया चाहिँ लिनुपर्छ, अनि मात्रै तपाईँले प्र्याक्टिस गर्न थाल्ने, बोल्न थाल्ने। बोल्ने त बोलेरै सिक्ने हो, इङ्ग्लिस भनेको सिकेर मात्र हुँदैन कि बोल्न त बोलेरै सिक्ने हो, बोल्नै पर्यो इङ्ग्लिस है त। नबोलिकन तपाईँले यो हुँदै हुँदैन। मुखबाट इङ्ग्लिसका वाक्यहरू, सेन्टेन्सहरू निकाल्नै पर्छ। त त्यसको लागि सुरुवातमा केही नियम त जान्नु पऱ्यो नि त होइन, यो चाहिँ सिक्नुपर्छ है त। ल, अब यहाँनिर सम्भावनाको लागि त मे, माइट, could सबै युज हुँदो रहेछ, सबै आयो यसमा। अब सीताले के भन्दैछिन् हेर्नुहोस्, you should do that, it will help you a lot. You should do that, should do, should plus V1, फेरि should model भइरहेछ। You should do that होइन, तिमीले यो गर्नुपर्छ, तिमीले त्यो गर्नुपर्छ। रविले चाहिँ म पनि ट्रेनिङ प्रोग्राम जोइन गर्छु होला भन्दाखेरि सीताले के भने, अँ तिमीले त्यो गर्नुपर्छ भनेर सल्लाह दिए क्या। हो, यो सुड छ नि, यो सुड चाहिँ हामी एडभाइसको लागि युज गर्छौँ क्या। अँ तिमीले त्यो गर्नुपर्छ, it will help you a lot. यहाँ पनि फेरि will help, simple future. यसले इट यानि यसले चाहिँ तिमीलाई अलट यानि धेरै नै धेरै नै मद्दत गर्नेछ, तिमीले त्यो गर्नुपर्छ, त्यसले तिमीलाई एकदम धेरै सहयोग गर्नेछ, मद्दत गर्नेछ भने सीताले। अब रविले के भन्यो, do you think we will stay in the same city, do you think we will stay in the same city. यो क्वेसन है, यो क्वेसन चाहिँ do you think यतिको क्वेसन हो है यो। अनि जुन यो we will stay in the same city छ नि, यो चाहिँ क्वेसन होइन, यो चाहिँ यो नर्मल पोजिटिभ सेन्टेन्स हो। यो do you थिङ्कले गर्दा यो क्वेसन भएको है त एउटै सेन्टेन्समा। अब do you think अगाडि डु आइरहेछ ल, यो सिम्पल प्रेजेन्ट टेन्स हो। के तिमीलाई लाग्छ, do you think के तिमीलाई लाग्छ कि we will stay in the same city, के हामी चाहिँ एउटै सहरमा हुन्छौँ अथवा हामी एउटै सहरमा रहन्छौँ, तिमीलाई लाग्छ यस्तो भनेर सोध्दैछ रविले सीतालाई होइन, छुट्ने बेलामा। Will stay, यहाँनिर पनि सिम्पल फ्युचर टेन्स है। अब यो सेन्टेन्स वास्तवमा यो do you think एउटा सेन्टेन्स हो, पछाडिको अर्को सेन्टेन्स हो, यसलाई हामीले बिचमा द्याट लगाएर पनि जोड्न सक्छौँ, तर नलाए पनि मिल्छ, त्यही भएर यसमा लगाएको छैन है त। Do you think that we will stay in the same city भने पनि हुन्छ, कन्जङ्सनको रूपमा द्याटलाई युज गर्न सकिन्छ कि भन्नलाई, तर नेपालीमा कि बोले पनि इङ्ग्लिसमा द्याट नलाउने नै चलन बढी छ है त। Do you think we will stay in the same city, के तिमीलाई लाग्छ कि हामी चाहिँ एउटै सहरमा हुनेछौँ, एउटै सहरमा रहनेछौँ अब पढाइ सकिसकेपछि पनि भनेर रविले सोध्दैछ सीतालाई। जहाँ चाहिँ रविले do you think भनेको चाहिँ सिम्पल प्रेजेन्ट टेन्स युज गर्दैछ भने we will stay in the same city यसमा सिम्पल फ्युचर टेन्स युज गर्दैछ। आखिर टेन्सै युज गरिरहेछ, ग्रामरकै नियम युज गरिरहेछ होइन। ल, अब सीताले भनिन्, maybe, maybe not, I might move to another city for my studies. अब मेबीको अर्थ के हो? सायद, हुन पनि सक्छ। अब मेबी not, नहुन पनि सक्छ होइन। सीताले के भने, अब हामी एउटै सहरमा त हुन पनि सक्छौँ, नहुन पनि सक्छौँ, maybe, maybe not. I might move to another city for my studies. यहाँनिर पनि फेरि माइट आए, माइट मुभ भनेको चाहिँ म चाहिँ आफ्नो पढाइको लागि चाहिँ अर्को सहर मुभ हुन सक्छु अथवा जान सक्छु। यो मुभको अर्थ के हो? सर्नु होइन। म चाहिँ अब अर्को सहरमा जान पनि सक्छु, अर्को सहरमा सर्न पनि सक्छु आफ्नो पढाइको लागि। त्यही भएर हाम्रो अब यही एउटै सहरमा हामी हुन पनि सक्छौँ, नहुन पनि सक्छौँ भनिरहेको छ। यहाँनिर पनि माइट, माइटको अर्थ के हो? म मुभ हुन सक्छु तर सम्भावना कम छ है। माइटको अर्थ सम्भावना अलिक कम हुन्छ, 20-30% सम्भावना छ, सम्झिनु। रविले भन्यो, I see, I will miss you if you go. I see, I सीको अर्थ चाहिँ यहाँनिर म देख्छु होइन, यो सीको अर्थ चाहिँ म बुझ्छु, अँ ठिक छ म बुझ्छु यो कुरा भने। I will miss you if you go, यो I will miss you एउटा सेन्टेन्स हो, if you go अर्को सेन्टेन्स हो। यहाँनिर इफ भन्ने चाहिँ हाम्रो कन्जङ्सनको रूपमा काम गर्दैछ र यो हाम्रो इफ कन्डिसनलको फर्स्ट कन्डिसनल हो। अब यस्तो कुराहरू मैले डिटेलमा सिकाएको छु युट्युबमा, तपाईँले भिडियोहरू हेर्नु पऱ्यो अनि सिक्नु पऱ्यो है। फर्स्ट कन्डिसनल है त। अब I will miss you यो सिम्पल फ्युचरमा छ अनि you go पछाडि के छ? सिम्पल प्रेजेन्टमा छ।
यो सिम्पल फ्युचरमा छ, यो सिम्पल प्रेजेन्टमा छ, किनकि हाम्रो मेन सेन्टेन्स सिम्पल फ्युचरमा भएपछि दोस्रो सेन्टेन्स सिम्पल प्रेजेन्टमा हुन्छ। यो पनि रुल हो है त। I will miss you भनेको चाहिँ म तिमीलाई मिस गर्नेछु, सम्झिनेछु। If you go यानि यदि तिमी गयौ भने। अब मतलब तिमी जाने नजाने, जाने सम्भावना छ नि त होइन, र यदि तिमी गयौ भने म तिमीलाई मिस गर्नेछु भनेर रविले सीतालाई भन्दैछ। सो आफ्नो साथी हो, म तिमीलाई मिस गर्नेछु भने। सीताले भने I will miss you too, I will miss you too, टूको अर्थ के हुन्छ? पनि, म पनि तिमीलाई मिस गर्नेछु भनिन् उसले होइन। But we can always stay in touch, यहाँनिर पनि क्यान आयो होइन। बट we त हामी, तर हामी सधैँ स्टे इन टचको अर्थ के हो? सम्पर्कमा रहनु। यसको वर्ड मिनिङ सार्नु है, सम्पर्कमा रहनु। तर हामी सधैँ सम्पर्कमा रहन सक्छौँ नि त होइन भनेर भनिरहेको छ सीताले। यो क्यान पनि मोडल भर्ब। ल, म पनि तिमीलाई मिस गर्नेछु तर हामी सम्पर्कमा रहन सक्छौँ सधैँ भनेर सीताले भन्दैछिन्। रविले भन्यो यस we will, हामी सम्पर्कमा रहन्छौँ भन्यो उसले। अब यो we will छ नि, एन्सर दिँदाखेरि हामी फेरि we will stay in touch भनेर पुरै यो स्टे इन टचलाई दोहोऱ्याइरहनु पर्दैन क्या होइन। यस we will भनेपछि के हुन्छ? हामी सम्पर्कमा त बसिहाल्छौँ नि भन्यो उसले होइन। अनि we must meet again soon, must, अब अघि हामीले सुड पढाएको थियौँ, सुडको अर्थ कुनै पनि काम गर्नुपर्छ भनेर सल्लाह दिने, मस्टको अर्थ चाहिँ कुनै पनि काम गर्नै पर्छ, अलिक बढी फोर्स गरेर भने। We must meet again soon भनेको चाहिँ हामीले फेरि छिट्टै भेट्नुपर्छ है भनेर सीतालाई भन्यो। अब we must भेट्नै पर्छ है हामीले, मतलब हामी त सँगै पढाएको साथी हौँ होइन, एकअर्कासँग भेट्नुपर्छ भने। So we must meet again soon, हामी चाहिँ एकअर्कासँग भेट्नुपर्छ, हामी चाहिँ छिट्टै भेट्नुपर्छ ल सीता भनेर उसले भन्दैछ। यो मस्ट भन्ने पनि एउटा मोडल भर्ब हो है त। सीताले भनिन् अफकोर्स, अवश्य यार, अवश्य भइहाल्छ नि भन्ने। यो अफकोर्सको अर्थ के हुन्छ? अवश्य भइहाल्छ नि। Let's promise to meet after 1 year and see where we are. अब let's promise, let's plus V1, यो पनि एउटा ग्रामरको स्ट्रक्चर हो कि let's plus V1। यो लेट्स भनेको वास्तवमा let असको कन्ट्र्याक्सन फर्म हो। Let असलाई हामी सर्टकटमा लेट्स बोल्छौँ, let's plus V1। त let's go भन्छौँ नि हामी, let's it भन्छौँ नि, अनि हामी यसो गरौँ नि त, हामी यसो गरौँ भन्नु पऱ्यो भने हामी let's plus V1को युज गर्छौँ। अब यहाँनिर लेट्स प्रमिसको अर्थ के हुन्छ भन्दा बाचा गरौँ नि त, तिमी पनि बाचा गर म पनि बाचा गर्छु, हामी बाचा गरौँ नि त। टु मिट यानि भेट्ने बाचा गर्ने, आफ्टर 1 इयर एक वर्षपछि भेट्ने बाचा गरौँ नि त होइन। एन्ड र सी, सी भनेको यति बेला देख्नु, यानि त्यस भन्नु खोज्छ यो चाहिँ हेर्ने भन्नु खोज्छ होइन। सी वेयर we are भनेको र हामी चाहिँ कहाँ छौँ भनेर हेरौँ न होइन, हामी कहाँ हुन्छौँ अब अहिले होइन, सम्पर्कमा रहने तर एक वर्षपछि भेट्ने, अनि एक वर्षपछि हामी चाहिँ अब कहाँ हुन्छौँ, तिम्रो आफ्नै प्लान छ, मेरो आफ्नै प्लान छ, म कतै हुन्छु तिमी कतै हुन्छौ हो, र हामी चाहिँ कहाँ हुन्छौँ भनेर हेरौँ न भने। सीताले के भनिन्, let's promise भनेको हामी बाचा गरौँ त भन्दा के गर्ने बाचा गर्ने भन्दा एउटा चाहिँ एक वर्षपछि भेट्ने बाचा र अर्को चाहिँ हामी कहाँ छौँ, वेयर we are यानि हामी कहाँ छौँ भनेर हेर्ने देख्ने बाचा गरौँ भनेर सीताले रामलाई भन्दैछिन् है त। सो लेट्सको बारेमा पनि मैले डिटेलमा सिकाएको छु, भिडियो हेरेर सिक्नुहोस् है लेटको बारेमा पुरै। रविले के भन्छ, डिल, ल डिल भयो, ल सम्झौतै भयो ल भने डिलको अर्थ हुन्छ सम्झौता। I hope we will both succeed in our plans. I hope यानि मलाई आशा छ, होपको अर्थ आशा हुनु। We will both succeed, फेरि will succeed, सक्सिडको अर्थ हुन्छ सफल हुनु, यसको अर्थ के हुन्छ सफल हुनु। We will both succeed in our plans भनेको चाहिँ हामी दुवैजना चाहिँ आफ्नो आफ्नो योजनामा, आफ्नो प्लानमा सफल हुनेछौँ। सक्सिडको अर्थ सफल हुनु। मलाई आशा छ हामी दुवैजना आफ्नो योजनामा सफल हुनेछौँ भनेर रविले भन्दैछ। सीताले के भन्दैछिन्, yes we will do our best. हो नि, यसको अर्थ यस हो। We will do our best भनेको चाहिँ हामी चाहिँ do our बेस्टको अर्थ हुन्छ आफूले सकेको गर्नेछौँ। Will do यो सिम्पल फ्युचर टेन्स हो, हामीले चाहिँ आफूले सक्दो कोसिस गर्नेछौँ, सकेको गर्नेछौँ भनेर सीताले भन्यो। यो do the best, do one's best, यो डु बेस्टको अर्थ के हुन्छ, सक्दो कोसिस गर्नु, सक्दो गर्ने कि हामी चाहिँ आफूले सकेको गर्नेछौँ, लाए सक्दी गर्नेछौँ, सकेको गर्नेछौँ, सके जति गर्नेछौँ भने है त।
ल, यसरी गफ गर्ने। यसमा खासै त्यस्तो धेरै भयङ्कर ग्रामर स्ट्रक्चर नै छैन। यसमा एक्चुअली हेर्ने हो भने हामीले जति पनि आजको क्लासमा पढ्यौँ, यसमा एउटा छ हाम्रो have finished simple, के sorry, present perfect tense आइरहेछ। अनि सिम्पल प्रेजेन्ट टेन्स चाहिँ एकदम धेरै आइरहेछ यसमा। अनि यसमा सुडको युज भइरहेछ, यहाँनिर माइटको युज भइरहेछ, यहाँनिर मेको युज भइरहेछ, यहाँनिर क्यानको युज भइरहेछ, यहाँनिर will try भनेपछि सिम्पल फ्युचर टेन्सको प्रयोग भइरहेछ, यहाँनिर कुडको प्रयोग भइरहेको छ, होइन? फेरि यहाँ सुडको प्रयोग भइरहेको छ, फेरि will stay simple future छ, do you think simple present छ, अनि माइट मुभ, यो फेरि माइट भन्ने मोडल भर्बको प्रयोग भइरहेछ, यहाँनिर इफ कन्डिसनलको फर्स्ट कन्डिसनल आइरहेछ, फेरि यहाँ क्यान छ, यहाँ पनि will miss छ, यहाँ मस्टको प्रयोग भइरहेछ, यहाँनिर let's plus भी वानको प्रयोग भइरहेछ, अनि यहाँनिर फेरि सिम्पल फ्युचरको प्रयोग भइरहेछ। साह्रै नै सामान्य ग्रामरको स्ट्रक्चर हो यिनीहरू भनेको। तर हामी यति सामान्य कुरालाई पनि युज गरेर हामी इङ्ग्लिस बोल्न सकिरहेको हुँदैनौँ भने तपाईँले यो कुराहरू चाहिँ राम्रोसँग सिकेर अभ्यास गर्नुपर्छ। Then only you will be able to speak English fluently. First of all, you need to be able to make your own sentences. है, मैले के भने, सबभन्दा पहिला चाहिँ तपाईँ आफ्नो सेन्टेन्सहरू बनाउन जान्ने हुनु पऱ्यो र त्यसको लागि you must learn grammar techniques. ग्रामरको कुन कन्सेप्टहरू छ नि, त्यो टेक्निकहरू चाहिँ त्यो चाहिँ तपाईँले सिक्नै पर्छ, नसिकी हुँदैन है त। ल, I hope तपाईँले पक्कै पनि एउटा कन्भर्सेसन गर्ने आइडियाहरू यो भिडियोबाट पाउनुभएको छ र सबैजनालाई यो भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।